साङ्घाई सहयोग सङ्गठनको सम्मेलन सकेर प्रधानमन्त्री केपी ओली सहित यहाँहरू आज बेजिङ पुग्नु भएको छ। भ्रमणका क्रममा अहिलेसम्म देखिएका उपलब्धिहरू के के हुन्?
एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फोरममा, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालका प्रधानमन्त्रीले मेजर पावरका विश्वका शक्ति सम्पन्न राष्ट्रहरूका तीनजना प्रमुख नेताहरूसँग भेटघाट गर्नुभयो। चीनका राष्ट्रपति सी जिनपिङसँग उहाँको वार्ता भयो र यो सामूहिक उपस्थितिमा वार्ता पनि भयो, एकल वार्ता पनि भयो, वान टु वान। त्यसपछि आएर छोटो कुराकानी भारतका प्रधानमन्त्री मोदीसँग पनि भयो। त्यसपछि लामो झन्डै 40-45 मिनट जतिको कुराकानी भ्लादिमिर पुटिनसँग पनि भयो।
तर भारतीय समकक्षीसँग साइडलाइन भेटवार्तामा जस्तो किसिमको छलफल हुने अपेक्षा थियो त्यो अनुसार चाहिँ नभएको हो अथवा त्यो किसिमको प्रतिक्रिया प्राप्त नभएको हो?
होइन, यस्तो हो नि, भारतका प्रधानमन्त्रीको यहाँ चीनमा उपस्थिति नै कम। उहाँ भोलिपल्टको त्यो बिहानको कार्यक्रममा भाग लिएर साँझको सभालाई सम्बोधन गर्नुभन्दा अगाडि नै उहाँ प्रस्थान गरिसक्नु भएको थियो। पछिल्लो जुन मुख्य त्यो सम्बोधन थियो सबै देशहरूको, त्यो कार्यक्रममा भारतका प्रधानमन्त्री हुनुहुन्थेन, भारतका विदेश सचिवले सम्बोधन गर्नुभएको यहाँहरूले पनि टेलिभिजन र समाचार पत्रहरूमा देख्नुभयो होला। त्यो पनि एउटा कारण हो जसले गर्दा अलि लामो कुराकानी गर्ने समय उपलब्ध हुन सकेन। तर त्यही दिन अलि राति भ्लादिमिर पुटिनसँग लामो र महत्त्वपूर्ण वार्ता भयो। खास गरेर नेपाल रुस सम्बन्धको ऐतिहासिक पक्ष, ऐतिहासिक सम्बन्धबारे छलफल भयो। दुई देशको सम्बन्धलाई अगाडि बढाउने कुरा भयो। रुसले नेपालले दिँदै आएको छात्रवृत्तिको सङ्ख्या बढाउनको लागि नेपालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो। एरोफ्लोटको एयरलाइन्स चलाउने विषयमा पनि दुई नेता बीचको कुराकानी भयो। भन्नाले एउटै फोरममा नेपालका प्रधानमन्त्रीले सम्भवतः चीनका राष्ट्रपति, भारतका प्रधानमन्त्री र रुसका राष्ट्रपतिसँग छलफल गरेको यो पहिलो अवसर हो। यसको एउटा महत्त्वपूर्ण
सँगसँगै अब प्रधानमन्त्री यसरी जाँदै गर्दाखेरि अपेक्षा गरिएको कुरा चाहिँ एउटा जुन फोरममा यहाँहरू सहभागी हुँदै हुनुहुन्थ्यो त्यसमा नेपालको स्तर अभिवृद्धिको एउटा कुरा थियो अनि लिपुलेकको सन्दर्भमा आधिकारिक स्थिति अथवा प्रगति के हो त्यो पनि भनिदिनुहोस् न।
नेपालले आफ्नो कुरा लिपुलेकको बारेमा, आफ्नो भौगोलिक अखण्डता, सार्वभौमिकता, निर्णय अधिकारको बारेमा प्रष्ट रूपमा चीनका राष्ट्रपति समक्ष राख्यो। दुई देशको बीच व्यापारिक मार्ग खोल्ने कुराप्रति आपत्ति प्रकट गर्यो र त्यो भूमि नेपालको भएको कुरालाई प्रष्ट रूपमा राख्यो। त्यसैले मैले महत्त्वपूर्ण कुरा के भने नेपाल अब आफ्नो राष्ट्रिय स्वार्थको, आफ्नो राष्ट्रिय हितको बारेमा धकाएर होइन, प्रष्टताका साथ आफ्ना भनाइहरू राख्न समर्थ छ भन्ने कुरा यसपालिको प्रधानमन्त्रीको अभिव्यक्ति, उहाँले व्यक्त गर्नुभएका विचारहरूले देखायो। र सबभन्दा महत्त्वपूर्ण कुराहरू एउटा ठुलो अन्तर्राष्ट्रिय फोरम थियो र यो अन्तर्राष्ट्रिय फोरममा एउटा शक्तिशाली बनेका र शक्तिशाली बन्दै गइरहेका राष्ट्रहरूका प्रमुख नेताहरूसँग जुन ढङ्गले प्रधानमन्त्रीले कुराकानी गरेर नेपालको हितको लागि, नेपालको एउटा पक्षमा आफ्ना भनाइहरू राख्नुभयो, त्यो आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो।
सँगसँगै यहाँनिर यो चीनको सेक्युरिटी अलायन्समा नेपालले समर्थन गरेको भन्ने जुन कुरा विवादित बनेको देखियो त्यसको वास्तविकता चाहिँ के हो?
होइन, यसा विवादित गर्नुपर्ने कुरै छैन। नेपालको पहिलादेखि नै एउटा नेपालले आफ्नो नीति प्रष्ट रूपमा राख्दै आएको कुरा के हो, कुनै पनि प्रकारको सैनिक अथवा मिलिट्री माने गठबन्धनमा नेपाल सामेल भएको छैन, सामेल हुँदैन र नेपाल त्यस्ता सैनिक गठबन्धनहरूमा सामेल हुँदैन भन्ने कुरा नेपालले आफ्नो स्ट्यान्ड प्रष्ट रूपमा राख्दै आएको छ। त्यसबारेमा कुनै शङ्का नै छैन भनेर त्यसबारेमा अनावश्यक शङ्का र प्रश्नहरू उठाउनेको मैले कुनै औचित्य नै देखेको छैन।
तर त्यो औपचारिक रूपमै त्यसरी दाबी गरिए जस्तो देखिएका कारणले मात्रै यो प्रश्न सोधेको मैले यहाँलाई।
होइन, यो प्रश्न किन उठाएको मैले बुझेकै छैन, उठाउनु पर्ने कारण पनि छैन।
अब चीनबाट फर्केको केही समयपछि नै प्रधानमन्त्री ओलीजी भारतको भ्रमणमा जाने चर्चा छ। चीनको भ्रमणले अथवा त्यहाँ भएका कुराकानीहरूले भारतको भ्रमणमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ?
त्यस्तो हुनुपर्ने कारण देख्दिनँ म, त्यस्तो देख्दिनँ। होइन, नेपाल चीन सम्बन्धको आफ्नो महत्त्व छ भने नेपाल र भारत बिचको सम्बन्धको पनि आफ्नै महत्त्व छ। चीन र भारतसँगको मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ, राष्ट्रिय हितमा, दुई देशको हितमा। त्यसैले फेरि नेपाल चीन सम्बन्धलाई भारतसँग तुलना गर्ने र भारतसँगको सम्बन्धलाई चीनसँग तुलना गरेर त्यो हेर्नुपर्ने आवश्यकता पनि म देख्दिनँ।
पन्तजी, अब अन्त्यमा तपाईँ बेजिङमा हुनुहुन्छ, नेपालमा निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा छन् र विद्यालय नै बन्द गर्ने सम्मका कुराहरू आएका छन्। अब यो विषयलाई अगावै सम्बोधन गर्नुपर्ने थियो होला, के गर्ने विचार गर्नुभएको हो?
म अब आइहाल्छु, आएपछि वार्ता हुन्छ, हामी चाहिँ त्यसलाई कन्ट्रोल गर्छौँ, हामी कुराकानी गऱ्यौँ है, त्यसको समाधान निकाल्छौँ। मेरो आउनुभन्दा अगाडि पनि उहाँहरूसँग वार्ता भएको थियो होइन, गएपछि पनि वार्ता हुन्छ, वार्ताबाट समाधान निकाल्न सकिन्छ भन्न मलाई लागेको छ।